अहिले चाहिँ हामी टिकट काट्न रेडी भएर बसिरहेको छौँ। टिकट काट्नुपर्ने छ। अनि टिकट काटेपछि के गर्छ? आमामामामा, पानी के हो यो पानी? मेरो छोरालाई चाहिँ नि पहिला चाहिँ यो सेकेन्ड ठ्याक्कै यहीँ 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 यहाँनिर राखेको थियो 20 दिन। म कति तडपेँ त्यतिखेर। हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel. स्वागत छ हजुर सबैजनालाई मेरो नयाँ भिडियोमा। र जस्तो साथीहरू, अनि आज चाहिँ के त भन्दाखेरि हिजो त मैले हजुरहरूलाई मेरो छोरालाई माताकोमा लगेकोहरू सबै भिडियोहरूमा देखाएको थिएँ, तर पनि उसलाई मैले भनेको थिएँ त्यतिखेर अब उसलाई हस्पिटल लानु पर्दैन अरे, ठिक हुन्छ अरे भनेर भनेको थिएँ, तर उसको ठिक भएन र उसलाई चाहिँ हस्पिटलै लानुपर्ने भयो होइन। अनि त्यो भएको भएर चाहिँ अब हामी हस्पिटल लिएर उसलाई जाँदैछौँ। के कस्तो हुन्छ सबैजनाले हेरेर साथ सपोर्ट दिनु होला। अब हस्पिटल गएर सायद भर्ना भएर बस्नुपर्छ कि है, के पर्छ त्यो त अहिले अब थाहा छैन। अब हामी चाहिँ जान आँटेको छौँ होइन। कागजपत्रहरू पनि सबै रेडी छ, कागजपत्रहरू पनि रेडी गरेर अब चाहिँ हामी जान आँटेको छौँ होइन। सो त्यही नै हो होइन। अब के कस्तो हुन्छ, अब भर्ना गरेर बस्नुपर्ने हुन्छ कि के गर्नुपर्ने हुन्छ, अब त्यो त वहीँ गएर थाहा हुन्छ। पानी पनि ठुलो परिरहेको छ, ट्याक्सीमा जाने हो कि बाइकमा जाने हो त्यो पनि थाहा छैन। अब के के कस्तो हुन्छ हजुरहरूलाई देखाउने नै छु। हस्पिटलमा चाहिँ अब भिडियोहरू त्यति गर्न पनि अब पाइँदैन पनि र भ्याइँदैन पनि होला। भएसम्म गर्ने कोसिस गर्छु, के कस्तो हुन्छ। हेर अब चाहिँ हामी जान आज
काट्दिन पर
होला नि। त्यो साथीहरू अब चाहिँ हामी हिँड्न आँटेको यहाँबाट। पानी पनि ठुलो परिरहेको छ है।
फर्किनु भयो।
ए बाइक त छ नि, के गर्नु अब जानै पर्यो ट्याक्सीमा। यस्तै छ हाम्रो हालत होइन। अब यत्रो पानी परिरहेको छ नि, बाइकमा त बच्चासँग जान त अप्ठ्यारो हुन्छ नि त।
अलिक माथिबाट त्यो अर्कोतिर त्यो प्रगति यता घुम्ने ठाउँतिर छ क्या।
अनि त्यो भएको भएर चाहिँ हामीले यहाँ बुढोले चाहिँ ट्याक्सी बोलाउँदै हुनुहुन्छ। ट्याक्सी फेरि उता गइदिएछ क्या। अनि पानी झन् झन् ठुलो परिरहेको छ है। के कस्तो हुन्छ अब नानीलाई भर्ना पनि गर्नुपर्ने हुन्छ कि है, के हुन्छ। भरिसके चाहिँ भगवान्लाई प्रार्थना गर्छु भर्ना गर्नु नपरोस् है। हस्पिटलमा बस्नु जति गाह्रो केही पनि हुँदैन। अब पहिल्यै मैले भोगिसकेँ हस्पिटलमा बस्दा कति गाह्रो हुन्छ भनेर है। र हस्पिटलमा बस्नु चाहिँ नपरोस्, भरिसके आउनु परोस्।
चोकमा पुग्नुभयो।
ठुलो झरी पनि परिरहेको छ है, यत्रो पानी परिरहेको छ है।
अब अलिकति त्यो अगाडि नै आउनु त तपाईँको धरानको कुकमाथिरै त्यही साइड हेर्दै हेर्दै आउनु त
आमामामामा, झन् झन् कसिरहेको छ पानी। ल साथीहरू, यति भन्दै अब चाहिँ म अहिले एकछिनमा भेटौँ है त।
प्रगति मार्ग छ र त्यहाँ।
चाहिँ ट्याक्सी पनि आयो, अब चाहिँ हामी जानुपर्छ, यहीँ हो साथीहरू।
यहाँबाट कहिले बन्द हुन्छ क्या, भरे बन्द थियो भने त फेरि फर्किनु पर्ने हुन्छ।
अब चाहिँ हामी हिँड्यौँ यहाँबाट, ट्याक्सी नै आयो। पानी अझै कसिरहेको छ झन् झन् है। अब चाहिँ हामी हिँड्यौँ।
यसको बुक बोक्यौ?
बाउ छोरा चाहिँ यता छन् अगाडि, पछाडि नबस्ने, म एक्लै पछाडि। अब चाहिँ हामी जाँदैछौँ, के कस्तो हुन्छ हजुरहरूलाई देखाउँछु है। वहीँ पुगेर भयो भने नत्र भए बाटोतिर देखाउँदै जाउँला। पानी ठुलो ठुलो परिरहेको छ,
त्यो पानी जहिले पऱ्यो बिचक बनायो।
नत्र भए त बाइकमा जाँदा छिटो हुन्थ्यो। अब पानी परिरहेको छ, ट्याक्सीमै जानुपर्ने भयो। निको हुन्छ है। ल हस्पिटल जाने कुरा गर्दै आनन्दले बसिरहेको छ।
यहाँ।
निको हुन्छ अब पुग्दा ओर्दा। हेर खुसी, हस्पिटल आएपछि त खुसी हुन्छ हौ यो त। टिकट काट्ने ठाउँ चाहिँ ऊ पर हो क्या, भिड छ नि त अहिले एकछिनमा जाने हो। निको हुन्छ है। ल हस्पिटल जाने कुरा गर्दै आनन्दले बसिरहेको छ।
यहाँ।
निको हुन्छ अब पुग्दा ओर्दा। साथीहरू अहिले चाहिँ हामी आइपुग्यौँ, तर पानी हेर्नु त, आमामामामा पानी के हो यो पानी। ल अब हामी चाहिँ चेकअपमा जान्छौँ, के कस्तो हुन्छ एकछिनमा देखाउँला। सो अहिले चाहिँ हामी टिकट काट्न रेडी भएर बसिरहेको छौँ। टिकट काट्नुपर्ने छ। अनि टिकट काटेपछि के कस्तो हुन्छ अनि त्यसपछि हजुरहरूलाई देखाउँला है। बित्तिकै निको भयो त, अब नजाने ल, ए चेकअपमा नजाने, अब घर जाने। हाँसी हाँसी बसिदिएको है। निको भयो? निको भयो?
छोड्दैन।
छैन अरे भएको। अहिले चाहिँ हामी यहाँ टिकट काट्ने ठाउँमा छौँ। टिकटको चाहिँ पालै आएको छैन क्या, भिड छ नि त आज, पानी परेको भए पनि भिड छ।
यहाँ हेर, म घर आउँछु एकचोटि। सबैले काटे काटे किन किन यस्तो ढिलो बढिरहेको।
बुढो चाहिँ जानुहुने अरे।
यहाँ हेर है, त्यो कागज हेर न, लड्ला।
बस त लाइज। सो मेरो बुढो चाहिँ जाँदै हुनुहुन्छ पर, यहाँ बस। साथीहरू अहिले चाहिँ हामी डक्टरलाई लिएर हिँड्दैछौँ। माथि टिकट सिकट काटिसक्यौँ अनि अब चाहिँ हामी जाँदैछौँ। सबै टिकट सिकट अब चाहिँ डक्टर देखाउनुको लागि जाँदैछौँ। यहीँ त हो नि। अब यहाँ चाहिँ डक्टर देखाउनु पर्ने हुन्छ हामीले। 7 किलो त होला, यो धेरै छैन होला।
त्यस्तै चाहिँ हुन्छ।
अहिले चाहिँ हामी चेकअप सेकअप गरिसक्यौँ अनि अब हिँडेको यहाँबाट। सो अब चाहिँ उसलाई भर्ना गर्नु परेन, त्यसमै खुसी लाग्यो। सो अहिले चाहिँ अब एकछिनमा भेटौँ है। ल अब चाहिँ हामी हिँड्यौँ, एकछिनमा भेट्छौँ है। अब हामी अहिले चाहिँ हामी दबाई लिन आँटेको, अब दबाई लिएर जाने हो। सो साथीहरू अब चाहिँ हामी हिँड्यौँ घरमा, दबाई पनि लियौँ। अब उसलाई चाहिँ भर्ना गर्नु परेन, औषधिहरू खाएर निको हुन्छ अरे। त्यस्तै हो, खोकी अनि रुगामार्गी लागेको बेलामा पनि हल्का ज्वरो चाहिँ आउँछ अरे, त्यही भन्नुभयो डक्टरले। अनि त्यसलाई भर्ना गर्नु नपर्ने भयो, खुसी लाग्यो। तर पानी चाहिँ परिरहेछ अझै पनि। अब केमा जाने, ट्याक्सीमा त होला नि कि गाडीमा जानु पर्यो?
जाउँ।
हिँड्दै चाहिँ कहिले पुग्नु हो। ल त्यति भन्दै अब हामी घर जान्छौँ। यो पनि खोला बढेछ है साथीहरू, अस्ति सानो थियो है, यो पनि खोला बढेछ। अहिले जताततै खोला बढिरहेको छ, यस्तै छ। यो चाहिँ हस्पिटल, यता बाउ छोरा। किस हस्पिटलमा हामी चाहिँ आएको थियौँ होइन, अब चाहिँ हामी जान्छौँ। जाउँ
पहिला राखेको कहाँ हो?
ऊ माथि यता हो। हाम्रो छोरालाई पहिला 20-21 दिन राखेको चाहिँ यो उसले छेल्दो रहेछ क्या रुखले। आउनु न, म हजुरहरूलाई देखाउँछु ल। मेरो छोरालाई पहिला 20 दिन कुन चाहिँ कोठामा राखेको थियो भनेर चाहिँ म देखाउँछु। यहाँ आउनु त, यो समात्नु त।
जुम गर्ने होला होइन?
मेरो छोरालाई चाहिँ नि पहिला चाहिँ यो सेकेन्ड ठ्याक्कै यहीँ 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 यहाँनिर राखेको थियो 20 दिन। म कति तडपेँ त्यतिखेर। यही पछि हिँड्यौँ हामी होइन, किस हस्पिटलबाट हिँड्यौँ। अब गाडीमा जाने हो कि हिँड्दै जाने हो कि थाहा चाहिँ छैन। म पर निक्लेर ट्याक्सीमा जानुपर्ने रे होइन।
ट्याक्सी जानुपर्छ पर्ने। पाइएन नि, पानी त छैन।
अनि पानी पनि पर्दैछ। त्यो यताबाट पनि देखिँदो रहेछ क्या मेरो छोरा बसेको ऊ माथि देखिरहेछ। त्यहाँनिर बसेको मेरो छोरा चाहिँ पहिला 20-21 दिन बसेको होइन सानो। र रातभरि रुन्छ, ज्वरो नि आउँछ। अब त डक्टरले भन्नुभएको छ होइन, हल्का अब यो अहिले मौसम नि पुरा चेन्ज भइरहेछ नि त, त्यो भएको भएर हल्का रुगा खोकी त लागि नै हाल्छ।
अब कहाँ जाने भन्ने कुरो पो थाहा छैन।
हिलै हिलो रहेछ यहाँ बाटै, कसरी जाने अब? आच्छी बाटो त के दिदी हिलो रहेछ नि साथीहरू। छि खोइ बनाउनु त भोक पो लाग्यो त, के खाने हो? साथीहरू अब चाहिँ डक्टरले चाहिँ के भन्नुभयो भने उसले खानाहरू पनि खाँदैन नि त, अनि त्यसपछि के अरे 15 मिनट 15 मिनटमा एक एक चम्ची भए पनि खुवाइराख्नुपर्छ। अरू बेला पनि त खानु मान्दैन नि त बच्चाले, अनि उनीहरूलाई झन् गाह्रो हुन्छ। ज्वरो आएको बेला त खानु पनि मन लाग्दैन, हामीलाई नै त त्यस्तो हुन्छ। तर हजुरहरूले चाहिँ 15 मिनट 15 मिनटमा एक एक चम्चा भए पनि खुवाउनु होला भनेर भन्नुभएको छ। सो अब हामी चाहिँ खुवाउने प्रयास चाहिँ गर्छौँ, तर उसले खानै मान्दैन, रुन्छ मात्रै। के गर्नु, जतिखेर रुने हो, झन् राति राति झन् धेरै ज्वरो आउँछ होइन। अब चाहिँ हामी ट्याक्सीमा जानेछौँ। ट्याक्सी चाहिँ कहाँ पाउँछ?
पर निस्क्यो।
त्यहाँ कहिले जाने हिँड्दै हिँड्दै कहिले पुग्ने त्यहाँ
10
झरीमा। त्यसलाई त छाता उडाएको भए हुन्थ्यो नि।
के छ त पानी त
अलिकति त पारी छाता लस्सो साथीहरू। अब चाहिँ हामी ट्याक्सीमै पुगेर खाजा पनि खाऊँ जस्तो चाहिँ भइरहेछ। खान्छौँ खाँदैनौँ है, अब खाऊँ न है। कस्तो भोक लाग्यो मलाई कसम। ट्याक्सीमा यस्तै हुन्छ क्या, ट्याक्सीमा हिँडेपछि ललाक लुलुक भएर है के खाऊँ के खाऊँ हुने क्या। त्यो 10-15 मिनट पनि हिँड्न सक्दिनँ क्या म ट्याक्सीमा। के भएको हो त्यस्तो चाहिँ। बाइकमा हिँड्यो भने फेरि मलाई त्यस्तो केही पनि हुँदैन, ट्याक्सीमा हिँड्यो भने चाहिँ लास्टै गाह्रो हुन्छ क्या। अहिले चाहिँ हामी खाजासाजा खाएर पनि हिँडेको, यहाँबाट हिँड्दै हिँड्दै जाँदैछौँ। ए फुल त यति मात्रै त रहेछ, कस्तो राम्रो फुल रहेछ। अनि यता हरियाली मौसम, बाउ छोरा हिँड्दैछन् अगाडि। यहाँ आमामामा आज त कति लामो जाम। बुढो यता हेर्नु त, पछाडि जाम हेर्नु त। आमामामामामामा जाम के यति लामो जाम।
भइहाल्छ नि।
जाम देखेर साथीहरू म छक्क परेँ। त्यतै जाम भएर बाटै पाइरहेको छैन म। हिँड्दै हिँड्दै हिँड्दा त यस्तै हुन्छ, यता माथि पनि जाम, यता पनि जाम। फुटेर आएछ बङ्गै निक्लेर। यहाँ माथि यस्तो जाम छ, यता जता पायो त्यतै जामै जाम छ है। हिँड्दै आउनुको फाइदा चाहिँ जस जाम हेर्नु चाहिँ पाइयो, त्यहीमै खुसी लाग्यो। किन नआएको यो बाउ छोरा हिँड्नै नसकेर बिजोक यहाँ। त्यसो भनिदिएको त कुदे पो त ल। के हो पारा? मैले बाउ छोरा हिँड्नै सकेन भनेको कि साथीहरू, उनीहरू त कुदी पो रहेछन् हौ यार। वा कस्तो राम्रो हरियाली। यस्तो हो नि त पारा त, पारा भन्छ। ल आऊ आऊ आऊ। अब अहिले चाहिँ हामी जाँदैछौँ, हिँड्दै हिँड्दै जाने क्या। अब आज चाहिँ घर होइन, हामी किड्स हस्पिटलदेखि जाँदैछौँ घरसम्म। अब हिँडेरै जाने अरे। अहिले चाहिँ हामी सातो बाटो पुग्यौँ, अब घरसम्म हिँड्दै हिँड्दै जाने अरे। खुट्टा चाहिँ दुखेर मर्ने भयो। हामी चाहिँ सातो बाटोको स्विमिङ पुलमा आइपुग्यौँ। छोरो चाहिँ सुत्यो यहाँ आइपुगेपछि होइन। अनि बुढो र म चाहिँ टक्क लाएर चाहिँ हिँड्दै हिँड्दै आएँ। सातो बाटोको स्विमिङ पुल यता छ, अनि हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ। ल झन्डै लडे पनि। छोरो चाहिँ निदायो। पारीबाट जाने कि यताबाट जाने?
यताबाट जानु
यता अनि यताबाट जाऊँ न। म सातो बाटोको स्विमिङ पुल है साथीहरू।
साथीहरू, अनि अहिले चाहिँ हामी हस्पिटल पुगेर अनि आइसक्यौँ होइन। अनि मैले घरमा आएको चाहिँ देखाइनँ किनकि पानी ठुलो परेर बेहाल भएको थियो हाम्रो। अनि अहिले चाहिँ हामी फेरि लगनखेल जानुपर्ने भएर लगनखेल जाँदैछौँ। अनि यता मेरो छ्यामा पनि हुनुहुन्छ। हेलो।
Hello guys.
So हामी चाहिँ जाँदैछौँ। अनि मेरो बुढो र दाइ चाहिँ पर स्कुटर र बाइकमा जाने हो। हामी चाहिँ चारजना, अनि उहाँहरू चाहिँ पर बाटोमा हुनुहुन्छ। हामी चाहिँ जाँदैछौँ।
यो फुल कति राम्रो रहेछ नि,
लाइनै लस्करै लाग्ने है।
यस्तो भएको छ नि हाम्रो नि घरमा, तर के गर्नु,
उहाँ पर। तर त्यो मेरो मनी प्लान्ट देख्नुभयो अघि मरिसकेको थियो, मैले कस्तो राम्रो बनाएको छु नि त्यसलाई, कस्तो राम्रो भएको छ,
त्यो मनी प्लान्ट राम्रो भएको त राम्रो, फेरि मरेपछि दसैँ।
राम्रो भएको छ अहिले। उहाँ हेर्नु न कति राम्रो फुल छ क्या त्यो। सो अहिले देखाउँछु, अब चाहिँ यति नै।
मैले
मेरो अहिले चाहिँ हामी जाँदैछौँ है, कति मिठो हावा। हामी चाहिँ अहिले बजार आइपुगिसक्यौँ। अनि हामी चाहिँ पार्किङ खोज्दैछौँ। पार्किङ चाहिँ यता छैन जस्तो छ, छ त यहाँ पार्किङ। फाइनली हामी चाहिँ गाडी पार्किङ गरेर पनि यता हिँडिसक्यौँ। अब चाहिँ हामी तरकारीहरू लिनुपर्ने हुन्छ, हल्का सपिङहरू गर्नुपर्ने छ। के भयो किन हाँसेको? यता मेरो बुढा मुसुक मुसुक हाँस्दै हुनुहुन्छ।
यहाँ डाक्टर
कहीँ पनि बनाउनु Did you find anything that भनेको I'm not that kind of person भन्छ।
अहिले चाहिँ छ्यामाहरूले तन्नाले लिन आँट्नु भएको छ। ओ यो त राम्रो रहेछ त, हाम्रो खाटलाई चाहिँ ठिक्क हुन्छ,
हाम्रो सानो छ
राम्रो रहेछ त।
डबल बेडको 500।
अहिले चाहिँ हामी झुल लिन आँटेको, झुल पनि लियौँ।
यो राख्न मिल्छ?
फाइनली अब चाहिँ हामी खाजा खानको लागि आएको यहाँ, ससेज खानको लागि। हेलो,
के कहाँ हो?
कालो न कालो निक्लिँदो रहेछ यहाँ त।
फिल्टर हाल।
सो साथीहरू, हिजोको भिडियो चाहिँ के कस्तो भयो होइन, म चाहिँ हस्पिटल गएर आएर पनि अनि त्यसपछि लगनखेल गएँ र भ्लग चाहिँ एन्ड गर्न पाइनँ। मैले घरमा आएको चाहिँ देखाउन पाइनँ किनकि बाबु रोइरहेको थियो घरमा आउँदाखेरि होइन। अनि त्यत्तिकै यताउता खानासाना खाँदा खाँदै मैले भ्लग चाहिँ एन्ड गर्न पाइनँ। अनि त्यो भएको भएर चाहिँ म फेरि अहिले बिहान आएको। के कस्तो लाग्यो मेरो भिडियो हेरेर सबैजना लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। मेरो भिडियो के कस्तो लाग्छ हजुरहरूले कमेन्ट गर्न चाहिँ नभुल्नु होला र मेरो भिडियो कहाँ कहाँदेखि हेर्नुहुन्छ भनेर पनि कमेन्ट गर्नुहोला भन्दै अहिलेको यो भिडियोको लागि चाहिँ bye bye, love you all. अर्को भिडियोमा भेटौँला। Keep supporting, keep